स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ नयाँ भिडियो लिएर आएको छु। हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले चाहिँ 12% बोनस सेयर र कर प्रयोजनको लागि चाहिँ 0.632% नगद लाभांश वितरण गर्नुभएको छ र कहिलेसम्म किन्ने सेयरहरूले चाहिँ कम्पनीको बोनस पाइन्छ र कहिलेसम्म सोल्ड गर्नेहरूले पाउनु हुँदैन, हामी यसको बारेमा पनि कुरा गर्नेछौँ र बोनस सेयर खाने नखाने यसको बारेमा पनि कुरा गर्नेछौँ। योभन्दा अगाडि चाहिँ कम्पनीको बारेमा सामान्य परिचयबाट सुरु गरौँ। यो सेक्टरको कुरा गर्दाखेरि चाहिँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने कम्पनी रहेको छ। कम्पनी नेप्सेमा 2023 10 महिना 10 तारिकमा लिस्टिङ भएको थियो भने यसको प्रमोटर सेयर खुल्न अझै पनि बाँकी रहेको छ। जुन 2026 9 महिना 19 तारिकमा यसको प्रमोटर सेयर चाहिँ अनलक हुने डेट रहेको छ। र अब कुरा गरौँ टोटल सेयरको कुरा गर्दाखेरि चाहिँ कम्पनीमा यसको टोटल लिस्टेड सेयर भएको नेप्सेमा चाहिँ 2,83,14,000 किता लिस्टेड भएको छ भने यसको चाहिँ तपाईँहरूको यो प्रमोटर सेयरतर्फ चाहिँ 87.50%ले हुन आउने 2,47,74,750 किता रहेको छ भने त्यस्तै सर्वसाधारणको लागि 12.27%ले हुन आउने 34,74,127 किता रहेको छ। त्यस्तै लोकलतर्फ चाहिँ कम्पनीको 0.23%ले हुन आउने 65,122 किता रहेको छ। र अब कुरा गरौँ यसको चाहिँ अल टाइम हाई र लोको कुरा गर्दाखेरि चाहिँ कम्पनीको सेयर अहिलेसम्म सबैभन्दा धेरै हाईमा पुगेको र लोमा पुगेको रेटको कुरा गर्दाखेरि चाहिँ अल टाइम हाईमा कम्पनीको सेयर 1816 पुगेको थियो, जुन 2024 8 महिना 6 तारिकमा पुगेको थियो भने अल टाइम लोको कुरा गर्दाखेरि 269.0 पुगेको थियो, जुन 2023 10 महिना 18 तारिकमा। र बोनस सेयरको कुरा गर्दाखेरि कम्पनीले चाहिँ 2077-78देखि 2080-81सम्म चाहिँ लगातार बोनस सेयर वितरण गर्दै आइरहेको देखिन्छ। 2077-78मा कम्पनीले 25% बोनस सेयर र 30% क्यास डिभिडेन्ड दिएको थियो भने त्यस पछाडि भने कम्पनीले 10%सम्म बोनस सेयर दिएको पाइन्छ। र अहिले कम्पनीले चाहिँ 2081-82मा चाहिँ 12% चाहिँ बोनस सेयर र कर प्रयोजनको लागि चाहिँ 0.632% नगद चाहिँ उसले वितरण गर्ने भएको छ। त्यस्तै राइट सेयरको कुरा गर्दाखेरि चाहिँ कम्पनीले अहिलेसम्म कुनै पनि राइट सेयर वितरण गरेको छैन। त्यस्तै साथीहरू अब 81-82 क्वार्टर टूको रिपोर्ट अनुसार यसको इपिएस हेर्दाखेरि चाहिँ 2.29 रहेको छ, पी रेसियो 539.1 रहेको छ, बुक भ्यालु 75.38 पैसा रहेको छ, पिबिबी 16.38 पैसा रहेको छ। यसरी हेर्दाखेरि चाहिँ फन्डामेन्टल रूपमा हेर्दाखेरि चाहिँ यसको बुक भ्यालु पनि एकदमै कमजोर रहेको देखिन्छ। त्यस्तै साथीहरू पी रेसियो पनि बढी भएको देखिन्छ। इपिएसको कुरा गर्दाखेरि जम्मा 2.29 रहेको छ। अब कुरा गरौँ साथीहरू अहिलेको लास्ट ट्रान्ज्याक्सन प्राइस, यो चाहिँ हाम्रो 1234.55 पैसा रहेको छ। भन्नाको मतलब लगभग 1200-1300को रेन्जमा तपाईँहरूले बुझ्नुहोस् होइन। अब बोनस सेयर चाहिँ खाने कि नखाने हामी यसको बारेमा कुरा गरौँ। अहिलेको लास्ट ट्रान्ज्याक्सन प्राइस 1234लाई हेर्दाखेरि चाहिँ कम्पनीको सेयरमा यदि तपाईँहरूले यो कम्पनीको सेयर चाहिँ 12% बोनस सेयर पाउनुहुन्छ होइन, त्यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँहरूले 12 किता बोनस सेयर खानलाई कम्पनीको सेयर 100 किता किन्न पर्यो। 100 किता किन्दाखेरि चाहिँ 1234 इन्टु 100ले गुणन गर्दाखेरि कति भयो त, हाम्रो लागत कति लाग्यो त, यसको 12 किता बोनस सेयर खानको लागि हामीलाई 1,23,400 रुपियाँ लाग्यो। अब 12% बोनस सेयर किता चाहिँ तपाईँहरूको के भयो त, हामीले त 1,23,000 हालेर यसको 12 किता बोनस सेयर पाइने भयो। जुन 12 किताको यही 1234को रेटमा चाहिँ कति हुन आयो त, हाम्रो 14,400 रुपियाँ हुन आयो है। यसरी तपाईँहरूले बुझ्नुहोस्। त्यस्तै अब 50 किता हुनेले चाहिँ 6 किता बोनस सेयर खानुहुन्छ भने 25 किता हुनेले 3 किता पाउनुहुन्छ। यसरी तपाईँहरूले चाहिँ हिसाब गर्न सक्नुहुन्छ। त्यस्तै अब 1234कै प्राइसमा चाहिँ यसको 12%का दरले बुक क्लोज पछाडिको मूल्य कति हुन्छ त, मूल्य समायोजन भयो भने होइन, हामी यसको बारेमा कुरा गरौँ। यसको मूल्य समायोजन हुँदाखेरि चाहिँ 1101.29 पैसा हुन्छ। भने पछाडि के भयो त, यसको मूल्य एडजस्ट पछाडि त यसको के भयो, फेरि प्राइस घट्छ होइन। त्यसरी चाहिँ बोनस सेयर पछाडि कम्पनीको मूल्य फेरि 1101मा तपाईँहरूले चाहिँ यो कम्पनीको सेयर यदि 100 किता चाहिँ तपाईँहरूले फेरि सोल्ड गर्नुभयो भने कति हुन्छ त, 1,10,100 हुन्छ। भने पछाडि त तपाईँहरूलाई के भयो, अघिल्लो किनेको 1,23,400बाट फेरि यसको बुक क्लोज पछाडि तपाईँहरूले बेच्दाखेरि तपाईँहरूको 1,10,100मा बेच्दाखेरि त तपाईँहरूलाई कति घाटा भयो त, 13,300 भयो। त्यस पछाडि फेरि तपाईँहरूलाई के हुन्छ त, 12 किता बोनस सेयर आउँछ। त्यो बोनस सेयर आउने बित्तिकै के हुन्छ त, फेरि तपाईँहरूलाई 12 किता बोनस सेयरको हजुरहरूको यही 1234को रेटमा कति हुन आउँछ त, त्यो प्राइसमा तपाईँहरूको 13,212 हुन आउँछ। तर के हुन्छ, बोनस सेयर आउन समय लाग्छ। बोनस सेयर पछाडि कम्पनीको सेयरमा सप्लाई आउँछ। यही 1200 1300को रेन्जमा पनि रहन्छ कि रहँदैन भन्न सकिँदैन होइन। त्योभन्दा माथि गयो भने त फाइदा भयो, तर त्योभन्दा तल आयो भने त के भयो, हामीलाई घाटा लाग्छ होइन। बोनस सेयर आउने बित्तिकै के हुन्छ त, कम्पनीको सेयरमा कित्ता धेरै हुन्छ, कित्ता धेरै हुने बित्तिकै धेरै लगानीकर्ताहरूले चाहिँ सोल्ड गर्न खोज्छन्। यसरी धेरैले सोल्ड गर्दाखेरि बाई गर्नेको सङ्ख्या घट्छ होइन। र कम्पनीको सेयर लङ टाइमको लागि चाहिँ तपाईँहरूले यदि राख्न चाहनुहुन्छ भने यसको प्रमोटर सेयर पनि खुल्न अब 26 भनेपछि अब धेरै छैन, अब लगभग एक वर्षभित्र यसको प्रमोटर सेयर पनि खुल्छ। यो कारणले गर्दाखेरि चाहिँ अब 5-7 वर्षलाई होल्ड गर्नेहरूलाई चाहिँ यो कम्पनीको सेयर चाहिँ किन्न चाहिँ घाटा पर्छ होइन। अब तत्कालको लागि चाहिँ तपाईँहरूले चाहिँ 12% बोनस सेयरको लागि चाहिँ अब 100 किता किनेर तपाईँहरूले 12 किता बोनस सेयर खानलाई 1,23,000 इन्भेस्ट गरेर यो बोनस सेयर नेप्सेमा आएर तपाईँहरूले सोल्ड गर्ने बेलासम्म चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ घाटा नै हुन्छ। किन भन्दाखेरि फन्डामेन्टल रूपमा पनि कम्पनी के छ त, स्ट्रङ छैन। जम्मा 75 रुपियाँ चाहिँ बुक भ्यालु रहेको छ। यसरी हेर्दाखेरि चाहिँ 75 रुपियाँ बुक भ्यालु भएको कम्पनीलाई 1234 हाल्नु चाहिँ अलिकति धेरै नै जस्तो लाग्छ मेरो विचारमा। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। तपाईँहरू यो कम्पनीको बोनस सेयर खान चाहनुहुन्छ भने तपाईँहरूले यो कम्पनीको चाहिँ बुक क्लोज कहिले छ त, भदौको 13 गते छ भने 12 गतेसम्म कायम सेयर धनीले चाहिँ यो कम्पनीको सेयर चाहिँ पाउनुहुन्छ। यदि 12 गते तपाईँहरूले यो कम्पनीको सेयर बेच्नुभयो भने पाउनु हुँदैन, 12 गते किन्नेहरूले पाउनुहुन्छ भने त्यसरी चाहिँ बुझ्नुहोस् तपाईँहरूले।